जब संसार अन्धकारमा डुबेको थियो, जब अधर्मले धर्मलाई चुनौती दिइरहेको थियो, तब त्यही चुनौतीको पर्दाफाश गर्न श्री कृष्ण आए। केवल भगवान होइन, एक विचार बनेर, एक यस्तो शक्ति बनेर जसले संसारलाई जीवन जिउन सिकायो, संसारलाई जीवन बुझ्न सिकायो। नमस्ते, म नवराज राई पल्टने, तपाईलाई हाम्रो यो MN journey 58 YouTube च्यानलमा स्वागत छ। आज हामी यस भिडियोमा श्री कृष्णको 5 दिव्य उपदेशहरू सिक्नेछौँ जसले जीवन सरल र सरस बनाउनेछ। नम्बर 1, समयभन्दा ठुलो कोही हुँदैन। श्री कृष्णले कहिले समय खेर जान दिएनन्, चाहे गोपिनीसँगको प्रेम होस् वा युद्धको रणभूमि। उहाँ सिकाउनुहुन्छ, हर एक पल अमूल्य हो। हामी जुन कुरामा ढिला सुस्त हुन्छौँ, आखिर त्यही कुरा पछुतोमा बदलिनेछ। यहाँ कसैको पर्खाइ नगर्ने एउटै चिज हो समय, अनि कसैले जित्न नसक्ने कुरा पनि उही हो, बर्बाद गरिएको समय। त्यसैले समयको महत्त्व जति चाँडो बुझेर कर्म गरिन्छ, सफलता त्यति चाँडो पाइन्छ। नम्बर 2, सब कुरा छाड्नुको रहस्य। जीवनमा नयाँ कुराहरू सुरु गर्न केही चिजहरू टुङ्ग्याउनु पर्छ, यानि केही नयाँ पाउनको लागि केही पुरानो गुमाउनु पर्छ। कृष्णले बारम्बार भनिरहे, एट्याचमेन्ट नै पीडाको जड हो। जब डर, रिस, मोह त्याग्नुहुन्छ, तब तपाई फुल्न सक्नुहुन्छ। जसले जान दिन जान्दछ, उसले साँच्चै पाउन जान्दछ। नम्बर 3, कर्म गर, फलको आश नगर। उहाँ भन्नुहुन्छ, हामीले यदि कुनै कर्म पश्चात तुरन्त त्यस कर्मको फल खोज्छौँ, संयोगवश धेरैपल्ट निराशा बेहोर्छौँ र कर्म गर्न नै छाड्छौँ। तर जीवनमा कर्म गरेर तुरन्त फल आउँदैन भने पनि निराश हुनुहुन्न, किनकि सफलता उचित समय र उचित कर्मको संयोजन हो। निरन्तर कर्म गरे कर्मको फल अवश्य मिल्नेछ। नम्बर 4, मनलाई जित, संसार जितिन्छ। श्री कृष्ण भन्नुहुन्छ, यदि संसार बदल्न चाहन्छौ भने पहिले आफ्नो मनलाई बदल। हाम्रो असली शत्रु बाहिर होइन, शत्रु त हाम्रो भित्र लुकेको छ। लोभ, डर, अहंकार, ईर्ष्या र शङ्का, यी कुराले हाम्रो आत्मा किचेर राख्छ। हामी सफलताको नजिक पुग्छौँ, तर यी भित्री आवाजहरूले हामीलाई पछाडि तान्छ। मनलाई जित्न सके संसार आफै जितिन्छ। मन यदि तिम्रो साथी बन्यो भने तिमी हर केही गर्न सक्छौ, तर मन नै तिम्रो शत्रु बन्यो भने तिमी आफैबाट हार्छौ र केही गर्न सक्ने छैनौ। शान्त मन, अटल निर्णय, निस्वार्थ कर्म, यही हो विजयको बाटो। मन शान्त भयो भने संसारको हल्ला पनि मौन हुनेछ। नम्बर 5, जे हुन्छ त्यो राम्रोको लागि हुन्छ। कृष्ण भन्नुहुन्छ, जीवनमा हरेक कुरा हाम्रो सोच अनुसार हुँदैन। जे भयो राम्रै भयो, जे हुँदैछ त्यो पनि राम्रै हुँदैछ र जे हुनेछ त्यो पनि राम्रै हुनेछ। जीवनमा स्वीकार गर्न सक्नेले दुखी हुनु पर्दैन। प्रत्येक दुःखमा केही न केही पाठ हुन्छ र प्रत्येक पीडा र चोटमा एउटा शक्ति हुन्छ। श्री कृष्ण भगवान हामीलाई केवल पूजा गर्नका लागि होइन, बुझ्नका लागि आएका थिए। उहाँका शब्दहरू शास्त्र होइन, जीवनका अस्त्र हुन्। उहाँका उपदेशहरू कथा होइनन्, हामी भित्रको शक्ति हुन्। अब हामीले सार्थक जीवन जिउन श्री कृष्णको उपदेशहरू केवल भजनमा होइन, आफ्नो जीवनमा उतार्नुपर्छ। धन्यवाद। तपाईलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो अमूल्य प्रतिक्रिया कमेन्टमा लेख्न नबिर्सिनुहोला। साथै तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, साथै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। शुभ दिन, शुभरात्रि।